न्यूनतम पारिश्रमिक सम्बन्धी ऐनको पालना गर्न प्रधानमन्त्री ओलीको आग्रह। न्यूनतम भन्दा कम पारिश्रमिकमा काम गराए दण्डनीय हुने चेतावनी। अर्थ समितिमा बिचाराधीन भन्सार सम्बन्धी विधेयकलाई चैत्र मसान्तभित्र पारित गरिदिन अर्थमन्त्री पौडेलको आग्रह। राष्ट्रिय आवश्यकताका कारण कानून निर्माणमा तीव्रता दिनुपर्नेमा जोड। आगामी वैशाखदेखि सबै प्रदेशबाट सवारी चालक अनुमति पत्र छपाई हुने, अझै पनि 19 लाख सवारी चालक अनुमति पत्र छपाई गर्न बाँकी। अमेरिकाद्वारा क्यानाडा र मेक्सिकोबाट आयात हुने विभिन्न वस्तुमा 25% आयात कर लागू, चीनबाट हुने आयातमा पनि 10% कर निर्धारण। र आगामी प्रतियोगिताका लागि नेपाली पुरुष फुटबल टिमको प्रारम्भिक गठन, 30 खेलाडी समेटिए, 2 नयाँ खेलाडीले बन्द प्रशिक्षणको मौका पाए। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म समृद्धि कार्की। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले समाजलाई जात, धर्म र संस्कृतिको नाममा विभाजन गर्न खोज्ने प्रवृत्तिलाई चिर्दै अघि बढ्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल ट्रेड युनियन महासंघ जेफन्डले आयोजना गरेको नेपाली ट्रेड युनियन आन्दोलनको 78औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली समाजलाई जात, धर्म र संस्कृतिका नाममा विभाजन गर्ने तथा काम गर्न खोज्ने प्रवृत्तिलाई चिर्दै मुलुकको विकास र समृद्धिको बाटोमा अघि बढ्ने बताउनु भएको हो। अहिले विरोधको लागि विरोध गर्ने प्रवृत्ति देखिएको भन्दै राम्रो काम गर्न नरोकिने उहाँले बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले कुनै पनि बहानामा न्यूनतम भन्दा कम पारिश्रमिक दिएर श्रमिकलाई काम लगाएको पाइए दण्डनीय हुने स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले नर्सहरूले पनि न्यूनतम तलब पाइरहेको छैनन् भन्ने सुनिएको उल्लेख गर्दै कुनै पनि बहानामा न्यूनतम भन्दा कम पारिश्रमिक दिएर श्रमिकलाई काम लगाउन नपाइने जिकिर गर्नु भएको छ। उहाँले श्रमिकहरू रोजगारदातामा रूपान्तरण हुन सक्ने भएकाले आफूहरूले त्यस प्रकारको वातावरण सृजना गर्नुपर्नेमा जोड दिनुभएको छ।
के भुके हजार हात्ती चले बजार, हामी अगाडि बढ्दै जान्छौँ। को कता कराउँदै गर्छ, को कता चिच्याउँदै गर्छ, को कता विरोध गर्दै गर्छ, को के गर्दै गर्छ, यो प्रकृतिको आफ्नै पनि एउटा नियम छ। खोला अलिकति धमिल्याइदिनुहोस्, अलिक तल पुग्दाखेरि त्यो पानी फेरि कहाँ धमिल्याएको थिएँ मैले, धमिल्याएको पानी कहाँ गयो त भनेर हेर्दा कोही पनि हुँदैन, कञ्चन खोलो बगिराखेको हुन्छ। हावामा अलिकति धुलो उडाइदिनुहोस्, एकछिनपछि त्यो धुलो मैले कहाँनिर उडाएको थिएँ भनेर अलिक परतिर हेर्दाखेरि न यहाँ धुलो उडेको देखिन्छ, न अलिक पर धुलो उडेको देखिन्छ। प्रकृतिको आफ्नै नाम छ। नचाहिने कुराहरूलाई प्रदूषण गर्दै चाहिने कुरा मात्रै हावाले बोकेर हिँड्छ, पानीले बोकेर हिँड्छ। हामी नचाहिने कुरा किन बोक्छौँ? हावा पानी जतिको पनि हुँदैनौँ हामी। यस्ता नचाहिने कुरा बोकेर हिँड्दैनौँ हामी। हामी चाहिने कुरा बोकेर हिँड्छौँ। प्रदूषित कुराहरू छोडिदिन्छौँ, अगाडि बढ्ने कुराहरू हामी अगाडि हेर्छौँ र अगाडितिर बढ्छौँ।
कार्यक्रममा हिमाल आरोही, उद्धारकर्ता र सम्बन्धित संस्थालाई सम्मान गरिएको थियो। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली सोमबार आफ्नै बारे लेखिएको पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै नबोली कार्यक्रमको बीचमै उठेर हिँडे। कार्यक्रमको प्रमुख अतिथि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी थिइन्। पूर्व राष्ट्रपति भण्डारी प्रमुख अतिथि रहेको समारोहको बीचमै प्रधानमन्त्री ओली हिँडेपछि राष्ट्रिय सभागृहको हल आधा खाली भएको थियो। यद्यपि भण्डारी भने पुरै समय कार्यक्रममा रहिन्। उनले ओलीको व्यक्तित्वको चर्चा गर्दै ओलीलाई गुट र फुटलाई परास्त गरेर कम्युनिस्ट एकतालाई सुदृढ बनाउन सुझाव समेत दिइन्। कतिपयले भने अध्यक्ष ओली पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियताप्रति सन्तुष्ट नरहेको रूपमा विश्लेषण गरिरहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
राष्ट्रिय सभागृहमा सोमबार नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीबारे लेखिएको पुस्तक केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्पको विमोचन कार्यक्रम थियो। कार्यक्रमकै प्रमुख अतिथि थिइन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। प्रधानमन्त्री ओलीबारे उनका सहयात्री अर्थविद र सामाजिक क्षेत्रका 65 व्यक्तिले लेखेका लेखहरूलाई सम्पादन गरेर पत्रकार गणेश पाण्डेले पुस्तकको आकार दिएका थिए।
पूर्व राष्ट्रपति भण्डारीले पुस्तक विमोचन गरिन्। त्यसपछि पुस्तक र ओलीको व्यक्तित्वबारे विभिन्न क्षेत्रका गण्यमान्य व्यक्तिहरूले मन्तव्य दिइरहेका थिए। उनीहरूले प्रधानमन्त्री ओलीको प्रशंसा साथै सुझाव पनि दिएका थिए। आफूहरूले बोलेका कुरामा उनीहरू प्रधानमन्त्री ओलीको प्रतिक्रिया अथवा ओलीको मन्तव्यको प्रतीक्षामा थिए। तर प्रधानमन्त्री ओली भने कार्यक्रमको बीचमै उठेर हिँडे। कार्यव्यस्तताको कारण देखाउँदै प्रधानमन्त्री ओली आफ्नै बारे लेखिएको पुस्तकबारे के बोल्ने भन्दै समारोहमा बोल्दै नबोली बीचैमा उठेर हिँडे।
आफ्नो मन्तव्यका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई बिदाईको जोरदार तालीको अपेक्षा गर्दछु र आफ्नो मन्तव्य राखिदिनुको लागि।
पूर्व राष्ट्रपति भण्डारी प्रमुख अतिथि रहेको समारोहको विषयमा प्रधानमन्त्री ओली हिँडेपछि राष्ट्रिय सभागृहको हल आधा खाली भएको थियो। यद्यपि भण्डारी भने पुरै समय कार्यक्रममा रहिन्। उनले ओलीको व्यक्तित्वको चर्चा गर्दै ओली बहुमुखी प्रतिभाको धनी रहेको बताइन्। उनले अध्यक्ष ओलीलाई सुझाव पनि दिइन्। उनले ओलीलाई गुट र फुटलाई परास्त गरेर पार्टी साथसाथै कम्युनिस्ट एकतालाई सुदृढ बनाउन सुझाव दिइन्।
अध्यक्ष ओलीले नेकपा एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन तथा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन निर्वाह गर्नुभएको ऐतिहासिक भूमिकाको म सराहना गर्दछु। साथै भविष्यमा समेत यस किसिमको रचनात्मक पहलकदमी र अग्रसरता कायम राख्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध बनाएर सफलताको अर्को एउटा सिँढी उकाल्न उहाँबाट ठुलो योगदान पुग्ने नै छ।
त्यसो त कार्यक्रम निर्धारित समयभन्दा 2 घण्टा ढिलो गरी सुरु भएको थियो। अध्यक्ष कार्यक्रमको बीचमै उठेर हिँडेपछि कतिपयले भने ओली पूर्व राष्ट्रपति भण्डारीको पछिल्लो राजनैतिक सक्रियताप्रति सन्तुष्ट नरहेको रूपमा विश्लेषण गरिरहेका छन्। पछिल्लो समय पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने चाहनासहित अग्रसरता बढाइरहेकी छन्। उनी जिल्ला दौडमा व्यस्त देखिन्छन्। यद्यपि उनी एमाले अध्यक्ष ओलीकै इच्छा अनुसार जिल्ला दौडाहा र एमाले नेता कार्यकर्तासँगको भेटवार्तामा जुटेको एकाथरीको तर्क छ। अर्का थरी भने राष्ट्रपति भइसकेको व्यक्ति सधैँ खोपीको देउता भएर बसिरहनुपर्छ भन्ने नरहेको तर्क गर्छन्।
जहाँसम्म राष्ट्रपति सक्रिय हुने नहुने भन्ने प्रकारको कुरा आवश्यकताले परिस्थितिले निर्धारण गर्ने कुरा हो। उहाँको समय छ, उहाँको राजनीतिमा आवश्यकता पर्यो भने उहाँले आउन सक्नुहुन्छ, उहाँले आउन पाउनुहुन्छ, त्यसमा कुनै प्रतिबन्ध पनि छैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका बीचमा कहिले पनि विवाद पनि भएको छैन, एकअर्काका सहयोगी हुनुहुन्छ। उहाँहरू बाँचुन्जेलसम्म त्यो कुनै पनि किसिमको उहाँहरूको बिचमा टक्कर छैन, प्रतिस्पर्धा छैन, कुनै किसिमको मनमुटाव पनि छैन। उहाँहरू सल्लाहले नै, समझदारीले नै अगाडि बढ्नुहुन्छ।
पूर्व राष्ट्रपति भण्डारी अध्यक्ष ओलीकै सहमतिमा जिल्ला भ्रमणमा निस्किएको एमाले नेताहरूको तर्क छ। ओली र भण्डारीबीच कुनै प्रतिस्पर्धा नहुने र भण्डारी एमालेको नेतृत्वमा आए पनि ओली र सिंगो पार्टीकै चाहना अनुसार आउने नेताहरूको भनाइ छ।
नेपाली कांग्रेसको नेतृत्वका लागि हानथाप चलिरहँदा नेताहरूले शक्तिका लागि कित्ता परिवर्तन गर्ने क्रम समेत देखिएको छ। कतिपयले विगतको बाचा भुलेको तथा सोही समूहमा रहँदा आफू कमजोर हुने देखेपछि नेताहरूले कित्ता परिवर्तन गर्न थालेका हुन्। कांग्रेसको 15औं महाधिवेशनबाट वर्तमान सभापति शेरबहादुर देउवाले नेतृत्वबाट बिदा लिनेछन्। उनको बहिर्गमन हुने भएपछि शक्तिमा पुग्ने रस्साकसीमा नयाँ ट्विस्ट समेत देखिन थालेका छन्। यद्यपि कांग्रेसको आगामी महाधिवेशन कहिले भन्ने अझै टुङ्गो छैन। एक रिपोर्ट।
आगामी महाधिवेशन मार्फत कांग्रेस सभापति शेरबहादुर देउवाले नेतृत्वबाट बिदा लिने भएपछि नेतृत्वका लागि कांग्रेसमा रस्साकसी मात्र छैन, शक्तिमा पुग्न कित्ता परिवर्तन समेत सुरु भएको छ। कांग्रेसको नेतृत्वका लागि दर्जन बढी नेताहरूले आकांक्षा देखाएको भए पनि हालसम्म नेतृत्वका लागि सार्वजनिक भएका बलिया नाम हुन् शेखर कोइराला र गगन थापा। दुवै नेता 14औं महाधिवेशनमा एउटै समूहमा थिए। यद्यपि अहिले दुवै नेताको सम्बन्ध सुमधुर छैन। त्यसैले दुवैले आआफ्नो तरिकाले तयारी अघि बढाएका छन्। संस्थापनभित्र सभापति शेरबहादुर देउवाको विरासत बोक्न दावेदारी पेश भइरहँदा इतर पक्षका प्रभावशाली नेता द्वय भने आआफ्नो कार्यक्रम राखेर देश दौडाको प्रतिस्पर्धामा उत्रिएका हुन्। गगनले 14औं महाधिवेशनमा शेखर टिमबाटै महामन्त्री जित्दा शेखर सभापतिमा पराजित भएका थिए। पछिल्लो चुनावपछि भएको संसदीय दलको निर्वाचनमा थापा उठे पनि पराजित हुन पुगेका थिए। त्यसयता एउटै टिममा रहेका यी नेताबीचको सम्बन्ध सौहार्द रहन नसकेको विश्लेषण हुँदै आएको छ। 14औं महाधिवेशनमा एउटै समूहमा भए पनि नेता कोइराला र थापाबीच अहिले सम्बन्ध त्यति सुमधुर भने देखिँदैन। 14औं महाधिवेशनमा कोइराला सभापतिमा पराजित भए पनि थापा भने लोकप्रिय मत ल्याएर महामन्त्रीमा निर्वाचित भए। त्यसपछि उनीहरूको सम्बन्ध बिस्तारै बिग्रिँदै गएको हो। 2 वर्षदेखि डाक्टर कोइरालाले राख्ने गरेको गुटको बैठकमा थापा सहभागी छैनन्। फरक फरक समूहमा रहेका उनीहरू 14औं महाधिवेशनको पूर्व सन्ध्यामा एकै ठाउँमा उभिएका थिए। 2079 मङ्सिरमा भएको संघ र प्रदेशको निर्वाचनपछि संसदीय दलको नेतामा इतर समूहबाट को उम्मेद्वार बन्ने भन्नेमा विवाद भयो। 2 दिनको निरन्तर छलफलबाट महामन्त्री थापा इतर समूहबाट संसदीय दलको नेताको उम्मेद्वार बन्ने निर्णय भयो। दुई नेताबीच 15औं महाधिवेशनमा डाक्टर कोइराला सभापतिको उम्मेद्वार हुने र संसदीय दलमा थापा उम्मेद्वार हुने गरी सहमति बन्यो। यस्तो सहमति भए पनि संसदीय दलको निर्वाचनमा डाक्टर शेखरबाट आफूलाई सहयोग नभएको गुनासो थापाले आफ्ना निकटस्थहरूसँग भन्दै आएका छन्। यद्यपि त्यो विषयमा उनले मुख फोडेर केही भनेका छैनन्। यसैले हुन सक्छ 15औं महाधिवेशनका लागि थापाको तयारी आफ्नै तरिकाले देखिएको छ। सभापतिका लागि थापाको तयारी चलिरहँदा यता तेस्रो धारका कृष्ण सिटौलाले पनि नेतृत्वका लागि तयारी थालेका छन्। आफ्नो समूहको छलफल सभापति देउवाको आशीर्वादका लागि उनको पहल जारी छ। 14औं महाधिवेशनमा थापा र कोइराला सँगै रहेको भए पनि यसअघि महामन्त्री थापा सिटौला समूहका हुन्। देउवा निकट 11 भाइले थापालाई सभापति देउवाको नजिक हुन रोक्ने प्रयास थालिरहेका समयमा शेखरसँग बिग्रिएको सम्बन्धका कारण थापा सिटौला नजिक पुगेर उनलाई सहयोग गर्ने विश्लेषण समेत हुन थालेको छ। कोइराला र थापाको बिग्रिएको सम्बन्धको लाभ कृष्ण सिटौलालाई पुग्न सक्ने चर्चा समेत काङ्ग्रेस वृत्तमा छ। विधान अनुसार काङ्ग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर काङ्ग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई काङ्ग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। काङ्ग्रेसको 14औं महाधिवेशन 78को मङ्सिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 82को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमै यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप 1 वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। काङ्ग्रेसले संविधानको यही व्यवस्थालाई अँगालेर 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 78 मङ्सिरमा महाधिवेशन गरेको थियो। महाधिवेशनको चर्चा सुरु भएपछि नेताहरूले सक्रियता बढाएका छन्। विगतमा चुनाव लडेर पराजित भएका र आगामी महाधिवेशनमा अवसर लिने दाउमा रहेका नेताहरूले पार्टीको महाधिवेशन लक्षित गरेर अभियान, भेटघाट र रणनीतिक गतिविधिहरू बढाएका छन्। यद्यपि महाधिवेशन कहिले भन्ने अझै टुङ्गो लागेको छैन।
प्रतिनिधि सभा बैठकमा बुधबार सरकारले जारी गरेका 6 मध्ये 5 अध्यादेश मात्रै प्रस्तुत हुने भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समिति बैठकले 5 अध्यादेश मात्रै निर्णयार्थ प्रस्तुत गर्ने गरी कार्यसूची तयार गरेको छ। भूमि सम्बन्धी अध्यादेशमा सहमति खोज्नको लागि भन्दै सरकारले 5वटा अध्यादेश मात्रै सदनमा प्रस्तुत गर्न लागेको हो। कार्यव्यवस्था परामर्श बैठकपछि एमाले मुख्य सचेतक महेश बर्तौलाले 5 अध्यादेश मात्रै निर्णयार्थ प्रस्तुत गर्ने गरी कार्यसूचीमा राखिएको जानकारी दिनुभएको छ। उहाँले भूमि सम्बन्धी अध्यादेशमा सत्ता साझेदार दलका बीचमा केही फरक मत आएकाले प्रतिस्थापन विधेयक मार्फत संशोधन गर्ने वा नयाँ विधेयक मार्फत अघि बढ्ने भन्ने विषयमा छलफल जारी रहेकाले अहिले संसदमा प्रस्तुत नगर्ने निर्णयमा पुगेको बताउनु भएको छ। बर्तौलाले अध्यादेशका विषयमा सत्ता साझेदारबीच उच्च तहमा समझदारी रहेको उल्लेख गर्नु भएको छ।
हामी केही दिनमा यसको समाधान दिन्छौँ र भूमिसँग सम्बन्धित अध्यादेशलाई पनि त्यस बमोजिम अगाडि बढाउने कुरा अगाडि हुन्छ। हामी सत्ता साझेदार दलहरूको बिचमा उच्च स्तरको समझदारी छ।
तर फिर्ता त भएको छैन भूमि सम्बन्धी।
मैले फेरि पनि भन्दैछु, हामीले कार्यसूचीमा निर्णयार्थ भोलि पेश गर्छौँ। जसपा नेपाल, लोसपा नेपाल लगायत अन्य सत्ता साझेदार दलहरू सबै छन्, अन्य राजनीतिक पार्टीहरू पनि छन्, सबैको समर्थनमा यो भोलि स्वीकृत हुन्छ। मैले अहिले पनि भने भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा यो हामी सत्ता साझेदार दलहरूको बिचमा छलफल जारी नै छ, छलफल गर्दैछौँ।
त्यस्तै कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले भूमि सम्बन्धी अध्यादेशलाई होल्डमा राखेर विषयवस्तुमा छलफल गरिने र आवश्यक निर्णय लिने जानकारी दिनुभएको छ। जसपा नेपाल लगायतका सत्ता साझेदार दलबीच भएको सहमति अनुसार नै अहिले 5 अध्यादेश मात्रै प्रस्तुत गर्ने निर्णयमा पुगिएको उहाँले बताउनु भएको छ।
होल्डमा राख्ने र यो विषयमा महेशजीले भने जस्तै चाहिँ यो कन्टेन्टमा छलफल गरेर केही नमिलेका कुराहरूलाई मिलाएर संशोधन गरेर जाने हो या चाहिँ के छ भने नयाँ विधेयकको रूपमा चाहिँ अर्को विधेयक ल्याउने हो, सामान्य विधेयकको रूपमा चाहिँ त्यसलाई
प्रतिस्थापन विधेयक कि अथवा रेगुलर उसमा चाहिने जाने भन्ने कुरो भयो।
रेगुलर विधेयकको रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने हो भन्ने कुरा चाहिँ यसपछि हामी निर्णय गर्छौँ। तर अहिलेलाई 5वटा विधेयक भने अगाडि बढेको छ र त्यो अगाडि बढ्छ। जसपा नेपालसँग जसपा नेपाल लगायत सत्ता साझेदार दलहरूको बीचमा बसेर गरिएको सहमति अनुसार नै यो विधेयक अगाडि, यो अध्यादेश अगाडि बढेको छ।
कांग्रेस र नेकपा आफ्ना सांसदहरूलाई अध्यादेशहरू स्वीकृतिका लागि प्रस्तुत हुने भएकाले बुधबार बस्ने संसदको बैठकमा अनिवार्य उपस्थित हुन व्हिप जारी समेत गरेका छन्। जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको छ। 3 दिनसम्म ललितपुरमा चलेको पार्टीको केन्द्रीय समिति बैठकले हाललाई सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको हो। बैठकपछि जसपा नेपालका प्रवक्ता मनिष सुमनले सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा कुनै निर्णय नभएको र समर्थन कायमै रहेको जानकारी दिनुभएको हो। यद्यपि बैठकले भ्रष्टाचारको अन्त्य, सुशासन कायम, विकास र संविधान संशोधनका लागि वर्तमान सरकार असक्षम रहेको निष्कर्ष निकालिएको उहाँले बताउनु भएको छ। अध्यादेशको प्रक्रियाप्रति बैठकले असहमति जनाउँदै भूमि सम्बन्धी अध्यादेश फिर्ता दिन माग गरिएको उहाँले उल्लेख गर्नुभएको छ। अन्य 5वटा अध्यादेशलाई भने समर्थन जनाउने निर्णय गरिएको उहाँले जानकारी दिनुभएको छ। त्यस्तै बैठकले नो केबल कार अभियानप्रति समर्थन जनाउँदै वार्ता र संवाद मार्फत समस्याको समाधान गर्न सरकारको ध्यानाकर्षण गराएको प्रवक्ता सुमनले जानकारी दिनुभएको छ।
संसदीय दलले गरेको निर्णय के थियो भने यो चोर बाटोबाट ल्याइएको उपाय हो। धारा 114 को विपरीत 16-18 दिन मात्र संसदको अधिवेशन बाँकी रहँदा अध्यादेश ल्याइनु अत्यावश्यक थिएन। अधिवेशनबाटै, संसदबाटै, प्रतिनिधि सभाबाटै तपाईलाई यसलाई विधेयकको रूपमा पनि ल्याउन सकिन्थ्यो, तर पनि ल्याइयो। ल्याइसकेपछि पनि अन्य पाँचवटा अध्यादेशमाथि हाम्रो खासै विमति छैन। सुधार सम्भव भए त्यतातिर जाउँला, नभए अन्य पाँचवटा अध्यादेशको पक्षमा जे प्रक्रिया हुन्छ संसदको प्रक्रिया त्यसमा जाने, त्यो भनेको त्यसलाई मान्ने, तर भूमि सम्बन्धी अध्यादेश हामीले नमान्ने र त्यसलाई फिर्ता लिन हामीले सरकारलाई आग्रह गरेका छौँ।
बैठकले सबै स्थानीय तह र भातृ संस्थाको अधिवेशन वैशाख मसान्तरभित्र सम्पन्न गर्ने निर्णय गरिएको उहाँले बताउनु भएको छ। सबै अधिवेशन सम्पन्न भइसकेपछि हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग र हिमाली राजमार्गमा 100 दिने जनतासँग भेटघाट अभियान चलाउने निर्णय बैठकले गरेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थ समितिमा रहेका विचाराधीन विधेयकलाई चैत्र मसान्तभित्र पारित गरिदिन आग्रह गर्नुभएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उहाँले भन्सार सम्बन्धी विधेयकका साथै बैंक तथा वित्तीय संस्था सम्बन्धी र धितोपत्र सम्बन्धी विधेयकलाई चैत्र मसान्तभित्र पारित गरिदिन आग्रह गर्नुभएको हो। कानून निर्माणका काम सुस्त भएको भनेर समिति र सदनको प्रभावकारितामाथि जनस्तरबाट समेत आलोचना हुने गरेको भन्दै उहाँले सरकार छिटो कानून बनाउन गम्भीर रहेको धारणा राख्नु भएको छ। पौडेलले राष्ट्रिय आवश्यकता समेत हेरेर बढी प्राथमिकताका कानून निर्माणमा अग्रसरता दिनुपर्ने उल्लेख गर्नुभएको छ। समिति समक्ष विचाराधीन अवस्थामा रहेको विधेयकहरू निकै महत्त्वपूर्ण रहेको उहाँको भनाइरहेको छ।
पुर्याउने, सभा समक्ष पुर्याउने, समितिमा विचाराधीन विषयहरूलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने र सभा समक्ष पुर्याउनु प्रस्तुत गर्ने र सभाबाट पनि यथाशक्य चाँडो निर्णय हुने काम होस् भन्ने सरकारको चाहना छ। र त्यसबाहेक यो राष्ट्रिय आवश्यकताले, राष्ट्रिय दृष्टिकोणले आवश्यक महसुस गरिएका अन्य विषयहरूमा पनि सरकारले विधि निर्माणको कामलाई आफ्नो ढङ्गले अगाडि बढाउने दृष्टिकोण बनाएको कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु।
बैठकमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथि परेको संशोधनमाथि छलफल भएको थियो। भन्सार जाँचपाँच प्रक्रियालाई थप प्रविधि मैत्री र सहज बनाउन तथा नेपाल पक्ष राष्ट्र रहेको क्योटो महासन्धि अनुकूल हुने गरी भन्सार ऐन संशोधन आवश्यक रहेको भन्दै सरकारले उक्त विधेयक ल्याएको हो। चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियन सोवियुको निर्वाचन हुँदैछ। निर्वाचनमा सहभागी हुन त्रिभुवन विश्वविद्यालयका 62वटै आङ्गिक क्याम्पसहरूमा गठन भएका निर्वाचन समितिहरूमा सोमबार विद्यार्थी संगठनहरू दर्ता भएका छन्। विभिन्न राजनैतिक दल निकट रहेका विद्यार्थी संगठनहरू चुनावमा भाग लिन दर्ता भएका हुन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने सोबियु चुनावमा भाग नलिने निर्णय गरेको छ। तर रासोपा सभापति रवि लामिछानेको चुनावी क्षेत्र चितवनमा काठमाडौँ महानगरका मेयर बालेन शाहको टोलीले चुनावमा भाग लिने भएको छ। भरतपुर चितवनको वीरेन्द्र बहुमुखी क्याम्पसमा बालेन युथ फोरमको नाममा सोमबार संगठन दर्ता भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
आउँदो चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियुको चुनावमा काठमाडौँ महानगरका मेयर बालेन शाहको टोलीले पनि भाग लिने भएको छ। राजनैतिक दलसँग निकट रहेका विद्यार्थी संगठनहरू चुनावमा भाग लिने भएका छन्। माझ त बालेनको क्रेज झन बढ्दो छ। चितवनमा पनि बालेनका प्रशंसकहरूले नै उनकै नामको संगठन खोलेर सोभियु निर्वाचनमा भाग लिने निर्णय गरेका हुन्। बालेनले काठमाडौँ महानगरमा गरेको कामको केहीले विरोध गरे पनि अधिकांशले प्रशंसा गरेका छन्।
बालेनको अब क्रेज त सबै देखिरहेको छ, ओबिएस होइन, एभ्री वानले बालेन बालेन भनिरहेको छ छुटपुटदेखि। एउटा कुरो he has a political acumen छ, उसको टेक्निकल एक्सपर्टिज हुन्छ, इन्फ्रास्ट्रक्चर इन्जिनियर पनि भएको हुनाले technical rationality is link to political rationality. त्यस कारण त्यो नलेजले पनि हेज गिभन मोर स्ट्रेन्थ होइन, सब्सट्यान्टिभ, त्यसले पब्लिकको सपोर्ट पनि पाइरहेछ। र उहाँले गरेको काम के छ भने जुन प्यासन छ, किनभने यो अहिलेको जुन टाइम, यो त युवाहरूकै टाइम हो नि त।
वीरेन्द्र बहुमुखी क्याम्पस रहेको भरतपुर महानगर 10 राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको निर्वाचन क्षेत्र हो। रवि लामिछानेको निर्वाचन क्षेत्र चितवन 2 हो, जसमा भरतपुर 10 सहित भरतपुर महानगरका अन्य 8वटा वडाहरू पर्छन्। सोभियु निर्वाचनमा रासोपाले भाग नलिने निर्णय गरिसकेको छ। त्यसो त रासोपाले पार्टी स्थापना भएको करिब 3 वर्ष पुग्न लाग्दा समेत पार्टीले आफ्नो भातृ संगठनहरू विस्तार गर्न सकेको छैन। संगठनहरू बलियो नभएकै कारण मङ्सिरमा भएको स्थानीय तहको उपनिर्वाचनमा रासोपाले उम्मेद्वार उठाउन समेत सकेन। रासोपा सभापतिमाथि लागेका सहकारी ठगी सम्बन्धी आरोप प्रत्यारोपले पार्टीको क्रेज घट्दै गएको अवस्थामा काठमाडौँ महानगरका मेयर बालेनको क्रेज भने बढ्दै गएको छ। कतिपयले बालेनले आगामी 84मा पार्टी खोल्ने उद्देश्यसहित अहिलेदेखि नै तयारीमा जुटेको रूपमा समेत विश्लेषण गरिरहेका छन्। राजनीतिका जानकारहरू पनि बालेनले अहिले महानगरमा गरिरहेको कामले उनी 84मा पार्टी खोलेर राष्ट्रिय नेता हुन सक्ने भन्दै विश्लेषण गरिरहेका छन्।
There is a possibility governor यो हाम्रो बालेनजीको काठमाडौँको मेयरको मोडालिटीमा जुन सक्सेस उहाँले सक्सेस लिनुहुन्छ त्यो मोडालिटीले भोलि he can become a national leader. अनि त्यसमा अघि तपाईँले भने जस्तो त्यो सम्भावना उहाँले देख्यो भने त्यो पार्टी खोल्न सक्नुहुन्छ। अरू पार्टीका पनि यङ मान्छेहरू, स्वतन्त्र पार्टीका, अरू पार्टीका नयाँ पुस्ताका, काङ्ग्रेसकै छोरा नातिहरू अब कहिलेसम्म हजुरबालाई पर्खेर बस्ने, एमालेको होइन, त्यो पनि नयाँ पार्टीहरू नयाँ जोसको युवाहरू एक ठाउँमा जान सक्छन् र पोलराइज हुन सक्छ।
मेयर बालेन शाहको कार्यकाल अब करिब 2 वर्ष 2 महिना बाँकी छ। अहिलेसम्म उनले गरेका कामहरूको प्राय सबैले सकारात्मक टिप्पणी गरेका छन्। बालेनलाई 84मा राष्ट्रिय राजनीतिमा प्रवेश गरेको देख्न चाहने उनका शुभचिन्तकहरू धेरै छन्। त्यसैको तयारी स्वरूप अहिले बालेनका प्रशंसकहरूले सोभियु निर्वाचनमा भाग लिने तयारी गरेका हुन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि आगामी वैशाखदेखि सबै प्रदेशबाट सवारी चालक अनुमति पत्र छपाई हुने, अझै पनि 19 लाख सवारी चालक अनुमति पत्र छपाई गर्न बाँकी। स्वर्गद्वारी गुठी पीडित मोही किसानहरूद्वारा विरोध प्रदर्शन। पुस्तौंदेखि भोग चलन गर्दै आइरहेको किसानलाई जमिनको स्वामित्व दिन माग।
र आगामी प्रतियोगिताका लागि नेपाली पुरुष फुटबल टिमको प्रारम्भिक गठन, 30 खेलाडी समेटिए, दुई नयाँ खेलाडीले बन्द प्रशिक्षणको मौका पाए। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। आगामी वैशाखदेखि सबै प्रदेशबाट सवारी चालक अनुमति पत्रको छपाई हुने भएको छ। मंगलबार सिंहदरबारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सबै प्रदेशका यातायात मन्त्री सहितको विषयगत बैठकले यातायात व्यवस्था विभागबाट हालसम्म छपाई गर्न बाँकी सवारी चालक अनुमति पत्रको छपाई गर्ने र 2082 वैशाख 1 गतेदेखि साउन 1 गतेसम्म सबै प्रदेशले स्वीकृत ढाँचा बमोजिम सवारी चालक अनुमति पत्रको छपाई कार्य प्रारम्भ गर्ने निर्णय गरेको छ। यसका लागि आवश्यक प्राविधिक सहायता विभागले उपलब्ध गराउने निर्णय भएको छ। राइड सेयरिङलाई व्यवस्थित गर्न र प्रदेशबीच नीतिगत एकरूपता कायम गर्नको लागि प्रदेश सरकारको सहभागितामा संघीय सरकारले नीतिगत व्यवस्था गर्ने र सम्बन्धित प्रदेशले लागू गर्ने निर्णय भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले जानकारी दिनुभएको छ।
र मिति 2082 वैशाख 1 गतेदेखि 82 श्रावण 1 गतेसम्म सबै प्रदेशले स्वीकृत ढाँचा बमोजिम सवारी चालक अनुमति पत्रको छपाई कार्य अगाडि बढाउने। प्रस्ताव नम्बर 4, विद्युतीय सवारी दर्ता EVRS कार्यान्वयन सम्बन्धमा। EVRS जडान भएका कार्यालयहरूमा प्रभावकारी रूपमा प्रणाली सञ्चालन गर्न र जडान गर्न बाँकी यातायात व्यवस्था स्ल्यास सेवा कार्यालयहरूमा प्रणाली जडान गर्ने कार्यलाई अनिवार्य गर्न प्रदेश मन्त्रालयले मातहतका कार्यालयहरूलाई आवश्यक निर्देशन जारी गर्ने र विभागबाट प्रणाली सुधार र कर्मचारीहरूलाई आवश्यक तालिम उपलब्ध गराउने। अघि हामीले विभिन्न प्रणालीहरूमा समस्या भन्यौँ, कतै कर्मचारी पनि पुगेन भनेका छौँ, त्यो चाहिँ विभागबाट पठाउने।
बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यातायातका विभिन्न सेवालाई राष्ट्रिय परिचय पत्रसँग जोड्न सकिए बायोमेट्रिकमा देखिएको समस्या समाधान हुन सक्ने बताउनु भएको छ। उहाँले अझै पनि 19 लाख सवारी चालक अनुमति पत्र छपाई गर्न बाँकी रहेको अवस्थामा प्रदेशबाट छपाई सुरु गर्न सके सहज रूपमा वितरण गर्न सकिने जिकिर गर्नु भएको छ।
अब बागमती प्रदेश अलिक लाग्नु पनि भएको छ, अलिक बढी पनि बागमती प्रदेशकै छ होइन। त्यस पछाडि भनेको सायद मलाई लाग्छ लुम्बिनीमा छ, लुम्बिनीमा छ कि जस्तो लाग्छ होइन, कोशीमा छ होला सायद, कोशीमा छ। अब कोशीमा चाहिँ सुरु नै भएको रहन्छ भनेर मन्त्रीजी आइसकेपछि मात्रै भर्खर त्यहाँ भयो होइन। त्यसको बारेमा अलिकति के भएको छ भनेर खोजी भयो। त्यसो हुँदा यसलाई चाहिँ राज्यको राजस्वलाई यसै खेर जान नदिने र प्रदेशको राजस्व वृद्धि हुने काम भएको हुँदा यसलाई जोड दिएर हामी काम गरौँ।
त्यस्तै बैठकले सवारी साधनहरूको दर्ता र नामसारी गर्दा अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्ने व्यवस्थाका लागि प्रदेश सरकारबाट मातहतका कार्यालयलाई आवश्यक निर्देशन दिने र विभागले आवश्यक जनशक्तिको व्यवस्थापन गर्ने निर्णय गरेको छ। विभिन्न माग राख्दै आन्दोलनरत स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिले एमाले मुख्यालय च्यासल नजिक प्रदर्शन गरेका छन्। सरकारले आफूहरूसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिले मंगलबार च्यासलमा प्रदर्शन गरेका हुन्। मोही किसानहरूलाई मोही पूर्जा दिनुपर्ने उनीहरूको माग रहेको छ। उनीहरूले दुई बुँदे सहमति कार्यान्वयन गर, मोही हक खोज्न पाइँदैन लगायतका नारा लगाएका थिए। स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिका कोषाध्यक्ष शेरबहादुर चौधरीले पुस्तौं पुस्तादेखि भोग चलन गरिरहेको जमिनको स्वामित्व पाउन नसकेको भन्दै आन्दोलन गर्नु परेको बताउनु भएको छ।
जोतिरहेको जमिन जुन तरिकाले चाहिँ हामीले स्वामित्व पाएका छैनौँ। हामीसँग चाहिँ 2021 सालमा दिएको मोही प्रमाणपत्र छ, मोही पूर्जा छ र त्योभन्दा अगाडि पनि हामीले चाहिँ हामी आफैले चाहिँ कमाएको, हाम्रो जिजू बाजे, हाम्रो बुवा आमाले चाहिँ खनजोत गरेको जग्गा अहिले चाहिँ स्वर्गद्वारी गुठीको नाममा रहेको छ र हामीलाई यो मोही मुही पूर्जा दिएको छ र मुही पूर्जाको पनि यो जुन अधिकार छ, यो मुही पूर्जाको अधिकार यो सर्वोच्च अदालतले 2062 साल चैतको 14 गते चाहिँ विशेष प्रकृतिको निजी गुठी भन्ने नामाकरण गरी चाहिँ जो चाहिँ हामीले पाउने अधिकारलाई चाहिँ बन्देज गरेको छ, त्यो अधिकार प्राप्तिको लागि चाहिँ हामीले आन्दोलन गरेका छौँ।
स्वर्गद्वारी आश्रमको 1034 बिगाहा 17 कट्ठा 7 धुर जग्गामध्ये 753 बिगाहा जग्गामा मोही कायम छ। मोही कायम भएको जग्गाको स्वामित्व आफूहरूले पाउनुपर्ने मोही किसानहरूको माग रहेको छ। मेलम्ची खानेपानी परियोजनाले काठमाडौँ उपत्यकामा 17 करोड लिटर पानी वितरण गर्दै आएको छ। तर हालैका घटनामा पाइप फुट्नको कारण राजधानीका नागरिकलाई ठूलो कठिनाई परेको छ। 2077 सालमा मेलम्चीको पानी काठमाडौँको सुन्दरी जलसम्म पुर्याइएको भए पनि पाइपलाइनमा अत्याधिक दबाव र पुराना पाइपहरूमा समस्या आउने क्रम जारी रहेको छ। गत बुधबार बबरमहल र मंगलबार थापाथली जस्ता प्रमुख क्षेत्रहरूमा पाइप फुटेर लाखौं लिटर पानी नष्ट भएको छ, जसले सरकारका पूर्वाधार व्यवस्थापनमा ठूलो प्रश्न खडा गरेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार सरकारी निकायहरू बीचको समन्वयको अभाव र घटित घटनामा क्षति बढ्नुको कारण बनिरहेको छ। यस घटनाले पूर्वाधारको गुणस्तर र काम गर्ने प्रणालीमा सुधारको आवश्यकता औल्याएको छ। गोरख राउतको रिपोर्ट।
मेलम्ची खानेपानी परियोजनाले काठमाडौँ उपत्यकामा 17 करोड लिटर पानी वितरण गर्दै आएको छ। 2077 फागुन 22 गते फ्लसिङ टनेल मार्फत मेलम्चीको पानी काठमाडौँको सुन्दरी जलमा पुर्याएको थियो। त्यसपछि 2077 चैत 15 गते काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले मेलम्चीको पानी वितरणको शुभारम्भ गरेको थियो। तर यो परियोजना सञ्चालनमा आउँदा पाइप फुट्ने समस्याले काठमाडौँका नागरिकलाई कठिनाइमा पारेको छ। गति प्राप्त गर्दा पाइप फुट्ने घटना वृद्धि भएको छ। मेलम्ची पानीको वितरणसँगै साना र पुराना पाइपहरूमा अत्याधिक दबाव परेको छ, जसले पाइप फुट्नुको कारण बन्ने गरेको छ। बबरमहलमा गत बुधबार भएको घटनामा विद्युत प्राधिकरणको असावधानीपूर्ण कामले खानेपानी पाइपमा ठूलो क्षति पुर्याएको दावी गरिएको छ। केयुकेएलका अनुसार उक्त घटनामा 70 लाख लिटर पानी खेर गएको थियो भने बुधबारको त्यो दुर्घटनाबाट करिब 40 लाख रुपियाँ बराबरको क्षति समेत भएको थियो। यसबाट सरकारी पूर्वाधार क्षेत्रमा काम गर्ने प्रणाली र गुणस्तरमा गम्भीर प्रश्न उठेको छ। यो दुर्घटना भएको एक महिना नपुग्दै फेरि मंगलबार काठमाडौँको थापाथली क्षेत्रमा मेलम्ची खानेपानीको पाइप फुटेको छ। मंगलबार बिहानै खानेपानी वितरणको पाइप फुट्दा सो क्षेत्र जलमग्न भएको थियो। पाइप फुटेर थापाथली क्षेत्र जलमग्न भएपछि सो क्षेत्रको पानी वितरण बन्द गरिएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जानकारी दिएको छ। लिमिटेडका अनुसार सडक कालोपत्रे गर्ने कार्यमा सडक विभाग, खानेपानी विभाग र विद्युत प्राधिकरणको बीचमा समन्वय नहुँदा यस्ता प्रकारका समस्याहरू उत्पन्न भएका छन्। एक निकायले काम गरेपछि अर्को निकायले खन्ने गर्दा खनेका स्थानहरू प्राय खाल्टा बनिरहन्छन्। यही लापरवाहीले पाइप फुट्नुको कारण बनिरहेको र सरकारी निकायहरूको बीचमा समन्वय नहुँदा यस्तो समस्या दोहोरिरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ।
गुणस्तरको कुरो त त्यो देखिँदैन हेर्नुहोस् होइन, किनभने अब हामीले जुन प्रकारको नि पहिला ड्रइङ डिजाइनमै जुन प्रकारको स्पेसिफिकेसन छ त्यो स्पेसिफिकेसन अनुसार अब थर्ड पार्टी सबै चाहिँ नि गुणस्तरहरू चेक गरेर नै हामीले प्रयोग गरेका हुन्छौँ, त्यो इन्स्टलेसन गरेका हुन्छौँ। तर अब पछिल्लो अवस्थामा काठमाडौँ उपत्यकाको अवस्था हेर्दाखेरि चाहिँ अब यसको धेरै कारणहरू छन् हेर्नुहोस्, लिकेज हुने होइन। अब जस्तो अब कतिपय अवस्थामा थर्ड पार्टी ड्यामेजका घटनाहरू धेरै भएका छन् होइन, जस्तो बबरमहलको कुरा यहाँले गर्नुभयो, अब थर्ड पार्टी अब धेरै ठाउँमा थर्ड पार्टी ड्यामेजका घटनाहरू भएका छन्। अब कतिपय ठाउँमा चाहिँ के हो भन्दाखेरि अब हाम्रो सडकमा चाहिँ नि कस्तो खालको गाडी कुद्ने त्यो एउटा स्ट्यान्डर्ड नभएको कारणले पनि हाम्रो पाइपहरू लिकेज भइरहेको छ होइन। मालवाहक गाडी पनि त्यही सडकबाट चल्ने, अनि त्यसपछि यात्रुवाहक गाडी पनि त्यही सडकबाट चल्ने, यो कारणले पनि एउटा प्रेसरको कारण त्यो छ।
लिमिटेडका अनुसार थापाथलीमा मंगलबार बिहान खानेपानीको पाइप फुट्दा करिब 4 लाख लिटर पानी खेर गएको छ। यसअघि माघ 30 गते बबरमहलमा मेलम्चीको पानी वितरण गरिएको पाइप फुट्दा 10 लाख लिटर पानी खेर गएको थियो। पाइप फुटेको थप कारणका बारेमा अध्ययन भइरहे पनि प्रारम्भिक रूपमा पानीको चाप धेरै भएकाले फुटेको हुन सक्ने लिमिटेडले जनाएको छ।
अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ अब हामी यहाँको अवस्थामा चाहिँ के हो भनेर एक्ज्याक्ट निष्कर्षमा पुगिसकेका छैनौँ होइन, तर हाम्रो प्रारम्भिक अनुमान अनुसार चाहिँ यो एयर प्रेसरको कारणले भएको हुनसक्छ भन्ने चाहिँ प्रारम्भिक अनुमान हो। र अब यसलाई हामीले चाहिँ नि खनेर हेर्छौँ होइन, त्यसपछि चाहिँ अवस्था के हो भन्ने कुरा चाहिँ अनि बल्ल त्यसपछि ज्ञात हुन्छ। अब यसमा चाहिँ साह्रै धेरै जानु पाएन होइन, जस्तो करिब करिब हामीले आधा घन्टादेखि 40 मिनटभित्र चाहिँ यसलाई बन्द गर्न सक्यौँ। अब त्यही पनि 3-4 लाख लिटर पानी त यहाँबाट बहाव भएकै छ।
पाइप फुटेपछि ठूलो फोर्समा पानी बाहिर निस्किँदा सडक भत्किएको छ। सडक पेटीमा पनि क्षति पुगेको छ। सडकभरि हिलो र ढुङ्गाका गिट्टी छरिएका छन्। काठमाडौँ उपत्यकाका सडकमा बारम्बार पाइप फुट्ने घटनाले राजधानीको पूर्वाधार व्यवस्थापनमा ठूलो प्रश्न चिन्ह खडा गरेको छ। यसबाट सरकारी पूर्वाधार क्षेत्रमा काम गर्ने प्रणाली र गुणस्तरमा गम्भीर प्रश्न उठेको छ। साथै पूर्वाधार क्षेत्रमा काम गर्ने सरकारी निकायबीच आपसी समन्वय हुन नसकेको देखिन्छ। मेलम्ची खानेपानी परियोजनाको पाइपलाइनमा गुणस्तर कायम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
मेलम्ची खानेपानी परियोजनाले काठमाडौँ उपत्यकामा 17 करोड लिटर पानी वितरण गर्दै आएको छ। मेलम्ची पानीको वितरणसँगै साना र पुराना पाइपहरूमा अत्याधिक दबाव परेको छ, जसले पाइप फुट्नुको कारण बन्ने गरेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, मेलम्ची खानेपानीको पाइप व्यवस्थित गर्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
सरकारको कमजोरी हो। बेला मौकामा चाहिँ सरकारले ध्यान नदिएर चाहिँ यो स्थिति भएको जस्तो लाग्छ मलाई। खानेपानीले ध्यान नदिएको कारणले यस्तो भएको होला। अब यो चाहिँ अब यस्तो काठमाडौँ जस्तो ठाउँमा मेन सडक हाइवे उसमा चाहिँ यस्तो हुनु नै दुर्भाग्यको कुरो हो यो।
अब राम्ररी बनाएको भए यस्तो हुन्न थियो। अब अस्ति पनि त्यहाँ त्यस्तो भयो, त्यति बेला नि पुरै जलमग्न भएको थियो, बाढी आएको जस्तै। अब अहिले पनि आयो यस्तो यति डर त्रासमा कि अब आज यहाँ भयो भोलि अन्त पनि नहोला भन्न सकिन्न नि।
यसमा सरकारको पनि धेरै महत्त्वपूर्ण हुन्छ, किनकि सरकारले गर्नु, मेन सरकारले नै गर्नुपर्ने हुन्छ। यो अस्ति भर्खर पनि बगरमलमा तपाईँको धेरै पसलहरू पनि डुबान भए। अहिले यहाँ पनि आज बिहान तपाईँको 4 बजेदेखि नै पाइप फुटिरहेको थियो र यहाँ दुई तिनवटा पसलहरूमा गोदामहरूमा धेरै पानी जमेर नोक्सान पनि भइसक्यो। यो नियमन गर्ने तपाईँको यो नगरपालिका वडा मिलेर तपाईँको केन्द्रसम्म समन्वय गरेर गर्नुपर्छ। यो जथाभावी एकदम पहिल्यैदेखि नै यो पाइप अलि सानो राखेर अनि अलि त्यो अलि काम भने जस्तो नगरेर त्यस्तो भयो होला होइन, त्यस कारणले होला।
यो सबैको प्रायः सब यो खानेपानीको पनि छ, यो सडक विभाग पनि छ, यो सबै यो नेताहरूको सबै कमजोरी छ। यो सब प्रायः जसो गर्नु पऱ्यो, सबैले मिलेर गर्न सक्नु पऱ्यो, सबैले एकजुट भएर गर्नु पऱ्यो, राम्रोसँग गर्नु काम गर्न सक्नु पऱ्यो। यो त लापरवाही भयो नि त, धेरै लापरवाही भयो नि त, यो त अति नै भयो नि त। यस्तो भने यो मेन काठमाडौँ ठाउँको मुटुमा भनेको यस्तो ठाउँमा यस्तो हुनु भनेको त लापरवाही होइन।
सरकारको नालायकीपन हो। सरकारले यी कुराहरूमा चाहिँ ध्यान दिएर कहाँ के कस्तो छ र पानीको लाइन कस्तो छ भन्ने कुराहरू राम्रोसित हेरेर गर्नुपर्ने हो नि त। सरकार के को लागि? उनीहरूले के पैसा खानलाई मात्रै एउटा चाहिँ कुनै एउटालाई नियुक्ति गरिदियो अनि पैसा कमाउने मात्रै सरकारको काम हो त? पब्लिकलाई के त? पब्लिक अहिले चाहिँ सरकारी हस्पिटलमा जान नपाएको यो अवस्थामा नर्विकमा कति पेसेन्ट छन्?
समस्या छ, उहाँ यहाँदेखि हिँडेर जानु पऱ्यो, उहाँ हिँड्न नसक्ने मान्छे होला, डेलिभरी होला, फेरि बोकेर लानु पऱ्यो, त्यसको लागि त गाह्रो छ नि। बनाउने मान्छेले पनि अलिकति मिलाएर बनाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाद्वारा क्यानाडा र मेक्सिकोबाट आयात हुने विभिन्न वस्तुमा 25% आयात कर लागू, चीनबाट हुने आयातमा पनि 10% कर निर्धारण। र आगामी प्रतियोगिताका लागि नेपाली पुरुष फुटबल टिमको प्रारम्भिक टोली गठन, 30 खेलाडी समेटिए, 2 नयाँ खेलाडीले बन्द प्रशिक्षणको मौका पाए। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले मंगलबारदेखि क्यानाडा र मेक्सिकोबाट आयात हुने विभिन्न वस्तुमा 25% आयात कर लागू गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा र मेक्सिकोले गैरकानुनी आप्रवासन र अवैध फेन्टानाइलको तस्करी नरोकेको भन्दै एक आयात कर लगाएको हो। क्यानाडाले ऊर्जा उत्पादनमा भने 10% कर लगाइएको छ। त्यस्तै चीनबाट हुने आयातमा पनि 10% कर थप गरिएको छ। ट्रम्पले दोस्रो कार्यकालमा पहिलो पटक कंग्रेसको संयुक्त सत्रलाई सम्बोधन गर्नुभन्दा केही घण्टा अघिदेखि नयाँ कर कार्यान्वयनमा ल्याइएको हो। ट्रम्पले व्हाइट हाउसमा आफ्नो दोस्रो कार्यकाल सुरु गर्दै विदेशी वस्तुहरूमा चर्को कर लगाउने घोषणा गरेका थिए। ट्रम्पले यसअघि नै चीन र युरोपेली संघबाट अमेरिकी भित्रने सामानहरूमा 10% कर लगाउने बताइसकेका छन्। अमेरिकी निर्णयको क्यानाडा र चीनले तत्काल प्रतिक्रिया दिएका छन्। क्यानाडाले 1 खर्ब 50 अर्ब डलर बराबरको अमेरिकी सामानहरूमा 25% आयात करको घोषणा गरेको छ। त्यसै चीनले कुखुरा, सुँगुर, भटमास र गाईको मासु लगायतका प्रमुख अमेरिकी कृषि उत्पादनहरूको आयातमा 15% सम्मको अतिरिक्त शुल्क लगाउने घोषणा गरेको छ। त्यस्तै चीनले करिब 2 दर्जन अमेरिकी कम्पनीहरूमा निर्यात नियन्त्रण र अन्य प्रतिबन्धहरू लगाएको छ। चीनले नयाँ कर तथा प्रतिनिधिहरू 10 मार्चदेखि लागू हुने जनाएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपालमा गुणस्तर प्रमाण चिन्ह प्रदान गरिएका उद्योगको संख्या 577 वटा पुगेका छन्। नेपाल गुणस्तर तथा नापतोल विभागले सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको कर्णाली प्रदेश स्तरीय सचेतनामूलक कार्यक्रममा हालसम्म निर्धारण गरिएको गुणस्तरको संख्या भने 1148 वटा रहेको जानकारी दिएको छ। कार्यक्रममा नेपाल गुणस्तर तथा नापतोल विभागका उपमहानिर्देशक तारा दत्त भट्टले इजाजत पत्र एवं प्रमाणपत्र प्रदान गरिएको उद्योगको संख्या भने 464 वटा रहेको बताउनु भएको छ। उहाँले नेपाल गुणस्तर प्रमाण चिन्ह प्रदान गरिएका वस्तुको संख्या 77 वटा भन्दा बढी रहेको जनाउनु भएको छ। उहाँका अनुसार प्रणाली प्रमाणीकरण गरिएका उद्योग संस्था 19 वटा रहेका छन्। कार्यक्रममा नापतोल, ढक र तराजु, गुणस्तरीय वस्तुमा उपभोक्ताको अधिकार र नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन खेल्न सकिने भूमिकाका विषयमा सचेतना गराइएको थियो। जनचेतनामूलक कार्यक्रममा नेपाल गुणस्तर चिन्ह ISO प्रमाणीकरणबारे र नेपाल गुणस्तर तथा नापतोल विभाग अन्तर्गतको कार्यालयले प्रवाह गर्ने सेवाको बारेमा कार्यपत्र प्रस्तुत गरिएको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली पुरुष फुटबल टिमका नवनियुक्त मुख्य प्रशिक्षक म्याट रसले आगामी प्रतियोगिताका लागि प्रारम्भिक टोलीको घोषणा गरेका छन्। गत आइतबार प्रशिक्षकमा नियुक्त भएका उनले मंगलबार 30 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेका हुन्। म्याटले घोषणा गरेको टोलीमा युवा फरवार्ड सुभाष बमलाई पहिलो पटक बन्द प्रशिक्षणमा बोलाइएको छ। सुभाषले नेपालको लागि उमेर समूहको प्रतियोगितामा कप्तानी समेत गरिसकेका छन्। उनले गत वर्ष भएको एन्फा अन्डर 16 युथ लिगमा 14 गोल तथा एन्फा अन्डर 18 युथ लिगमा सर्वाधिक 24 गोल गर्दै पुलिसलाई च्याम्पियन बनाएका थिए। त्यस्तै गोलरक्षक एन्जल श्रेष्ठले पनि पहिलो पटक बन्द प्रशिक्षणमा मौका पाएका छन्। उनले नेपाल एपीएफ क्लबबाट खेल्ने घरेलु प्रतियोगितामा राम्रो प्रदर्शन गर्दै आएका छन्। एन्जल सहित गोलरक्षकको पमा म्याटले किरण सेमजङ, दीप कार्की, विशाल सुनार र अभिषेक बराललाई पनि बन्द प्रशिक्षणमा डाकेका छन्। त्यस्तै डिफेन्डरको पमा अनन्त तामाङ, छिरिङ लामा, रोहित चन्द, विमल पाण्डे, सनी श्रेष्ठ, रणदीप पौडेल, सुमित श्रेष्ठ, अन्जन राई, अभिषेक लिम्बू, आशिक गौतम र अशोक खवासले मौका पाएका छन्। त्यस्तै प्रशिक्षक म्याटले मिडफिल्डरको रूपमा लाखेन लिम्बू, रोहन कार्की, मणि लामा, भरत खवास, एरिक विष्ट, मनिष डागी, आयुष खलान, कृतिश रत्न सेन्जुलाई पनि बन्द प्रशिक्षणमा बोलाएका छन्। त्यस्तै फरवार्डको पमा जिलेस्पी जङ कार्की, अन्जन विष्ट, समीर तामाङ, दिनेश हेन्जन, निराजन धामी र सुभाष बमले मौका पाएका छन्। प्रशिक्षक रसले केही दिनभित्र 30 सदस्यीय प्रारम्भिक टोलीबाट अन्तिम टिम घोषणा गर्नेछन्। त्यही टिमले नै सिङ्गापुर विरुद्ध मैत्रीपूर्ण म्याच र एएफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्ध खेल्नेछ। मैत्रीपूर्ण म्याच अन्तर्गत नेपालले 21 मार्चमा सिंगापुरको सामना गर्ने तालिका रहेको छ। त्यस्तै नेपालले एसियन कप छनौट अन्तर्गत 25 मार्चमा मलेसियासँग खेल्नेछ। छनौट प्रतियोगितामा नेपाल ग्रुप एफमा रहेको छ। समूह चरणमा नेपाली टिम मलेसियाका साथै भियतनाम र लाओससँग भिड्नेछ। एसियन कप छनौटमा नेपालले 10 जुनमा लाओस, 9 अक्टोबर र 14 अक्टोबरमा भियतनाम, 18 नोभेम्बरमा मलेसिया र 31 मार्चमा लाओससँग खेल्ने तालिका रहेको छ। समूह विजेता टिमले आउँदो संस्करणको एसिया कप यात्रा गर्नेछ। 19औं संस्करणको एसियन कप सन् 2027मा साउदी अरेबियामा आयोजना हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। न्यूनतम पारिश्रमिक सम्बन्धी ऐनको पालना गर्न प्रधानमन्त्री ओलीको आग्रह। न्यूनतम भन्दा कम पारिश्रमिकमा काम गराए दण्डनीय हुने चेतावनी। अर्थ समितिमा विचाराधीन भन्सार सम्बन्धी विधेयकलाई चैत्र मसान्तभित्र पारित गरिदिन अर्थमन्त्री पौडेलको आग्रह। राष्ट्रिय आवश्यकताका कारण कानून निर्माणमा तीव्रता दिनुपर्नेमा जोड। आगामी वैशाखदेखि सबै प्रदेशबाट सवारी चालक अनुमति पत्र छपाई हुने, अझै पनि 19 लाख सवारी चालक अनुमति पत्र छपाई गर्न बाँकी। अमेरिकाद्वारा क्यानाडा र मेक्सिकोबाट आयात हुने विभिन्न वस्तुमा 25% आयात कर लागू, चीनबाट हुने आयातमा पनि 10% कर निर्धारण। र आगामी प्रतियोगिताका लागि नेपाली पुरुष फुटबल टिमको प्रारम्भिक टोली गठन, 30 खेलाडी समेटिए, 2 नयाँ खेलाडीले बन्द प्रशिक्षणको मौका पाए। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।